सन्दीप पाण्डे हुनुहुन्छ। सन्दीप लामिछानेको सन्दर्भमा धेरै सूचना राख्नुहुन्छ। सन्दीप लामिछाने युएई गएर त्यहाँ चाहिँ वेस्ट इन्डिजमा जान खोजिरहेका छन् भन्ने सूचना आएको छ, के हो?
यो भ्रामक समाचारहरू जुन एउटा पक्कै पछिल्लो दिनमा सन्दीप लामिछानेको विषयमा चाहिँ निकै नै भ्रामक समाचारहरू सम्प्रेषण गर्ने काम गरियो र हिजोको दिनमा हेर्नुहुन्छ भने अमेरिकामा पनि सन्दीप लामिछानेको भिसा लगाइसक्यो, सन्दीप लामिछानेले भिसा पाए भनेर जुन खालको भ्रम छर्ने काम गरिएको थियो यसलाई होइन भनेर हामीले भनिरहेका थियौँ र त्यो अन्तमा झुटो साबित भयो। र आजको दिनमा पनि हिजोको सन्दीप लामिछाने स्वयं आफैले स्याङ्जाको भनौँ न एउटा आफ्नो गाउँको मन्दिरको देउरालीको डरे देउराली दर्शन गरेर आफैले फोटो पब्लिक गर्नुभएको थियो, गाउँमा गएर एउटा रमाइरहनु भएको छ, गाउँमा फ्रेस हुनुको लागि जानुभएको छ। तर यहाँ चाहिँ सन्दीप लामिछाने स्याङ्जा गएको मान्छेलाई चाहिँ युएईमा गएको छ, सन्दीप लामिछानेको भिसा प्रक्रिया छ भनेर चाहिँ केही मिडियाहरूले चाहिँ एउटा गलत समाचारहरू सम्प्रेषण गर्ने काम गर्नुभएको छ। यसले गर्दाखेरि पक्कै पनि एउटा समर्थकलाई चाहिँ एउटा नैराश्यता पार्ने काम गर्छ र अरूलाई पनि एउटा हो कि हो कि भन्ने खालको एउटा गलत मेसेजहरू सिर्जना गर्ने कामहरू जसले गर्नुभएको छ, यो कुराहरू नगरिदिनुको लागि अनुरोध गर्दछु।
अहिले सन्दीप चाहिँ कता हुनुहुन्छ,
अहिले सन्दीप चाहिँ स्याङ्जामा हुनुहुन्छ।
के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ? जस्तो तपाईँ नजिकै हुनुभएको भएर सोधेको।
स्याङ्जामा चाहिँ हजुर, स्याङ्जामा चाहिँ भनौँ न एउटा उहाँ एउटा फ्रेसको लागि आफ्नो एउटा गाउँठाउँ घुम्नका लागि एउटा आफूले चाहिँ जुन खालको एउटा टर्चरले बारम्बार भोगिरहनु भएको छ त्यसबाट सफाइ पाउनुभयो र त्योभन्दा पनि ठुलो टर्चर त आज सन्दीप लामिछानेलाई हिजोको दिनमा मुद्दा भोग्दै गर्दा भन्दा पनि आज विश्वकप नखेल्दा गर्दाखेरि भोग्नु भएको छ नि त। किनकि एउटा खेलाडीले विश्वकप नै गुमाउँछ भने त्योभन्दा ठुलो पीडा त अरू के हुन सक्ला र यो कुराहरूले गर्दाखेरि फ्रेस हुनका लागि बारम्बार मठ मन्दिर धाउने कामहरू, एउटा धर्ममा धार्मिक ठाउँहरू धाउने अथवा आफ्नो मनोकामनाहरू माग्ने कामहरू अथवा चाहिँ उहाँहरू गाउँमा गएर चाहिँ एउटा रिफ्रेसमेन्टको लागि चाहिँ आफूलाई फ्रेस हुनको लागि त्यो एउटा साइकोलोजी इफेक्टबाट चाहिँ मुक्त हुनको लागि चाहिँ आफ्नो गाउँतिर जानुभएको।
जस्तो उहाँ चाहिँ अहिले अमेरिका अथवा वेस्ट इन्डिजका मैदानहरूमा देखा पर्नुपर्ने, विकेट चड्काएको हेर्नुपर्ने एउटा व्यक्ति चाहिँ गाउँमा फर्किनु परेको छ होइन, त्यहाँ गएर चाहिँ आफ्नो समय चाहिँ खर्च गर्नु परेको छ।
हजुर हजुर हजुर।
यो अवस्थाले कतिको दुखी हुन्छ मन?
यो अवस्थाले निकै नै दुःखी हुन्छ, किनकि एउटा खेलाडी जो एउटा भनौँ न जसले विश्वकपमा पुऱ्यायो त्यो खेलाडी नै आज विश्वकपबाट वञ्चित भएको छ। आज नेपाल सरकार एउटा परराष्ट्रको लापरवाहीले गर्दाखेरि खेलकुद मन्त्रालयको विशेष पहल नपुग्नाले आज क्यानले चाहिँ स्क्वाडमा सन्दीप लामिछानेको नाम नराख्नाले चाहिँ आज हाम्रो खेलाडी विश्वकपबाट चाहिँ वञ्चित भएको छ। यो कुराहरूमा क्यानले विशेष चासो लिनुपर्छ र यसको लागि चाहिँ राष्ट्रिय खेलकुद परिषद र जुन एउटा खेलकुद निकाय खेलकुद मन्त्रालय हुनुहुन्छ त्यसले चाहिँ क्यानका पदाधिकारीहरूसँग पक्कै पनि प्रश्न गर्नुपर्छ र यसको उत्तर अध्यक्ष र सचिवले पक्कै पनि दिन जरुरी छ जस्तो लाग्छ।
अध्यक्ष र सचिवले चाहिँ अर्को पनि उत्तर दिनुपर्ने चाहिँ एउटा प्रश्न के हो भने, जस्तो पुराना नेपालका योगदान दिएका होइन आफ्ना सहकर्मी सहपाठी अझै पारस खड्काका सहपाठीहरू पनि अमेरिका गएका छैनन्, तर कुनै स्थानीय तहका मेयरहरूलाई चाहिँ जानका लागि सहजीकरण गर्न पत्र लेखेका छन् भन्ने पनि आएको छ।
हजुर हजुर।
यो विषय चाहिँ चासो दिनुपर्छ कि पर्दैन एउटा क्रिकेट प्रेमीले?
यो निकै नै राम्रो प्रश्न गर्नुभयो र एउटा हिजोको दिनमा चाहिँ क्रिकेटमा योगदान दिनुभएका शक्ति कुमार गौचन, बसन्त रेग्मी अथवा पूर्व कप्तानहरू विनोद दासदेखि लिएर शरद भेषवाकरदेखि लिएर थुप्रै पूर्व क्रिकेट कप्तानहरू हुनुहुन्छ, क्रिकेटका विश्लेषक हुनुहुन्छ, एउटा खेल पत्रकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा विश्वकपबाट चाहिँ वञ्चित हुनुहुन्छ, अमेरिका जान भिसा पाउनु भएको छैन र आज चाहिँ एउटा क्रिकेटमा योगदान दिएका व्यक्तिहरूलाई लानुपर्ने हो, क्रिकेटमा संलग्न भएका व्यक्तिहरूलाई लानुपर्ने हो र आइसिसीबाट चाहिँ विशेष 25 जनालाई त्यो अधिकार हुन्छ र त्यो चाहिँ आइसिसीकै खर्चमा जाने पाउने एउटा प्रावधान हुन्छ र त्यो नगरेर चाहिँ आफ्नो जो निकटका छन्, जो पार्टीका निकटका छन्, जो एउटा आफ्नो पारिवारिक निकटका छन्, जो एउटा भनौँ न पदाधिकारीका श्रीमती छन्, अध्यक्ष र कोषाध्यक्षका श्रीमतीले भन्दा बढी योगदान त हिजोको दिनमा नेपाली क्रिकेटलाई शक्ति गौचनले दिएका थिए होलान्, शरद भेषवाकरले दिएका थिए होलान्, बसन्त रेग्मीले दिएका थिए होलान्। त्यस्ता खेलाडीलाई चाहिँ एउटा विशेष पत्रचार नगरेर चाहिँ एउटा मेयरलाई पत्र काट्ने काम गरियो अथवा आफ्नो बुढीलाई चाहिँ एउटा भिसा प्रक्रियामा बढाएर बुढीलाई भिसा प्रोसेसका लागि अमेरिका उडाउने काम गरियो। यो सरासर गलत र निन्दनीय कार्य हो र एउटा समर्थकहरूले पनि यो प्रश्नहरू हामीले उठाइरहेका छौँ। यसको जवाफको भागीदार, यसको यो प्रश्नको भागीदार र यसको चाहिँ पक्कै पनि एउटा यसको लागि चाहिँ यो प्रश्नको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा उभिएर यसको चाहिँ भागीदार उहाँहरू हुनुपर्छ र यसको सम्पूर्ण हिसाब किताबहरू, यसको लेखाजोखाहरू र यसको चाहिँ कतिपय खर्चहरू भएको छ, क्यानबाट कति खर्च भएको छ, आइसिसीबाट भएको रकमहरू हिनामिना भएको छ कि छैन, अथवा चाहिँ उहाँले के को आधारमा आफ्नो श्रीमतीलाई उडाउनु भयो र के को आधारमा चाहिँ एउटा मेयरलाई पत्रचार गरियो र नेपालका लामो समयदेखि आफ्नो रगत र पसिना गरेर चाहिँ एउटा अब डिभिजन 5देखि ओडिआई स्टारसम्म पुर्याउने खेलाडीहरू जसको एउटा नेपाली क्रिकेटमा विशेष योगदान छ, अझ मेहबुब आलम जो नेपालीले एउटा विश्वकीर्तिमा राख्नुभएको खेलाडी 10 विकेट लिएर उहाँले विश्वकीर्तिमा राख्नुभएको थियो, त्यो खेलाडीलाई पत्रचार गरिएन। शक्ति कुमार गौचन जसले नेपाली आधा दर्जनभन्दा बढी खेलाडीहरू नेपाली क्रिकेट टिमको लागि दिइसक्नु भएको छ, सागर ढकालदेखि लिएर कुशल मल्लदेखि लिएर सुशान्त भारेदेखि लिएर मौसम ढकालदेखि लिएर थुप्रै खेलाडीहरू नेपाली टिममा दिनुभएको छ, उहाँलाई चाहिँ पत्राचार गरिएन। अझै भन्नुपर्दाखेरि जसले एउटा आफ्नै लगानीमा चाहिँ एउटा क्रिकेट अन्तर्राष्ट्रिय स्टेडियम बनाइदिनु भयो, क्रिकेटको स्टेडियम बनाइदिनु भयो विनोद कुँवर, उहाँलाई पत्राचार गरिएन। र आज चाहिँ एउटा कुनै पार्टीगत निगत भएको कारणले गर्दाखेरि, काङ्ग्रेससँग ठोकिएकै कारणले गर्दाखेरि, पार्टीका आस्था भएकै कारणले मेयरलाई पत्राचार गरियो, आफ्ना बुढीहरूलाई भिसा प्रक्रिया गरियो। यो सरासर गलत काम हो र यसले गर्दाखेरि क्रिकेट समर्थकहरूको पनि कता न कता मनमा चिसो बस्ने काम गर्छ र क्रिकेट समर्थकलाई पनि नैराश्यता बनाउने काम गर्छ। यो कुराहरू, यो गल्तीहरू क्यानले दोहोऱ्याउनु हुँदैन र गल्ती गर्नु हुँदैन र यसको जवाफको भागीदार पक्कै पनि एउटा यसले चाहिँ राष्ट्रिय खेलकुद परिषदले र खेलकुद मन्त्रालयले उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोध्नै पर्छ र उहाँहरूले यसको बारेमा चाहिँ आफ्नो उत्तर चाहिँ दिनैपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you so much.